आहा, यस्तो ठुलो नेपालको झन्डा अनि यहाँ वरिपरिबाट देखिने हरियाली, युद्ध गर्दै गरेका आकृतिहरू अनि भग्नावशेष जेल र अदालत। यो ठाउँ घुम्न चाहनुहुन्छ वा बुझ्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। हेलो साथीहरू, नमस्कार। आज हामी नेपालको यस्तो ठाउँमा छौँ जहाँको माटोले वीरताको कथा भन्छ। आज हामी आएका छौँ ऐतिहासिक सिन्धुलीगढी। आज यहाँको युद्ध सङ्ग्रहालय, ठुलो गढी र रानी महलको अवलोकन गर्नेछौँ। मेन रोड अर्थात् बिपी राजमार्गबाट सिन्धुलीगढी जाने गेट हुँदै जाँदा दो बाटो आउँछ। यहाँ धेरै मानिसहरू अलमलमा पर्छन्। एउटा बाटो रानी महल जान्छ र अर्को बाटो सिद्ध बाबा मन्दिर र गढीतर्फ। हामी पनि एकछिन झुक्क्यौँ। त्यहाँ स्थानीयले बुझाएपछि पहिले हामी माथि गढीतर्फ लाग्ने निर्णय गऱ्यौँ।
यता खानसान छ, सानो गढी ठुलो गढी यता।
मैले भने नि त यही हो भनेर।
हामी अहिले सिद्ध बाबाको मन्दिर आइपुग्यौँ। यहाँ बाइक र गाडीहरूको लागि राम्रो पार्किङको व्यवस्था गरिएको छ। गढी क्षेत्र जाने बाटो पनि यही भएकाले यहाँ पस्नु अघि टिकट लिनुपर्ने हुन्छ। व्यक्तिगत र सवारीका पार्किङका लागि दुई रङको छुट्टै छुट्टै टिकट पाइन्छ।
अहिले चाहिँ हामी सिन्धुलीगढीमा छौँ होइन। हेर्नुहुन्छ, अहिले हामी कहाँ आइपुग्यौँ? सिद्ध बाबा मन्दिर हो, मन्दिरमा आइपुगेका छौँ।
मन्दिर परिसरमा बाइक राखेर हामी सिधै युद्ध सङ्ग्रहालयतर्फ अघि बढ्यौँ।
यहाँबाट सानो गढी राइटबाट जाने सिद्ध बाबा मन्दिर भइहाल्यो, अनि ठुलो गढी युद्ध सङ्ग्रहालय जाने बाटो। हामी अहिले युद्ध सङ्ग्रहालय जान आँट्दैछौँ।
तर सङ्ग्रहालय पुग्नु अघि यहाँको ऐतिहासिक अदालत र जेलको भग्नावशेषको अवलोकन गर्न सकिन्छ।
भत्केको होला होइन?
यो चाहिँ अदालत जेल घर।
यो हेर्नुहोस् त, पुरानो संरचना, इँटा र माटोले बनाइएको अदालत र जेलको भग्नावशेष।
त्यो बेला नि इँटा लाउँथ्यो
इँटा छ नि भन्छ पहिलेदेखि नै।
हो र?
हुनसक्छ। त्यो जज
हिस्टोरिकल गाइड।
यससँगै युद्ध सङ्ग्रहालय अगाडि छ।
हामी युद्ध सङ्ग्रहालय आइपुगेका छौँ। त्यहाँ पर युद्ध सङ्ग्रहालय। यहाँनिर हामी अहिले जेल घर हेर्दैछौँ, अदालत जेल घर पहिलेको। लोकगायक स्वर्गीय कृष्ण विक्रम थापा। क्याफे रह त यहाँ पनि यार।
यहाँ बाहिर वीर गोर्खालीले युद्ध गर्दै गरेका आकृतिहरू, तोपका आकारहरू र विभिन्न मूर्तिहरू पनि राखिएका छन्। फोटो खिच्नका लागि यो निकै राम्रो ठाउँ रहेको छ। युद्ध सङ्ग्रहालयभित्र मोबाइल लान मिल्दैन, लगे पनि त्यहाँका कुराहरू खिच्न मिल्दैन। भित्र यहाँ तत्कालीन समयमा अङ्ग्रेजहरूसँग लड्न प्रयोग गरिएका खुकुरी, ढाल र हतियारहरू हेर्न सकिन्छ। सँगै त्यति बेलाका पुराना भाँडाकुँडा र अन्य पुरातात्विक सामग्रीहरू पनि सजाएर राखिएको छ, त्यसको पनि अवलोकन गर्न सकिन्छ। सङ्ग्रहालयको यात्रापछि हामी लाग्यौँ ठुलो गढीतर्फ।
माथि ठुलो गढी, अब हामी ठुलो गढी जान्छौँ।
अघि
लाकोरी।
त्यहाँ गएर प्राइस।
हामी अहिले ठुलो गढी आइपुगेका छौँ। अलि उकालो रह, सिँढी छ, सजिलै आउन सकिन्छ।
यो ठाउँ ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण छ। यहाँका भग्नावशेषहरूले अझै पनि वीर गोर्खालीहरूको साहसको कथा सुनाइरहेका छन्। यहाँबाट देखिने वरिपरिको दृश्य उत्तिकै लोभलाग्दो छ।
सबैतिर घुमेर हामी अन्तिममा रानी महल हेर्न तल झऱ्यौँ, तर दुर्भाग्य गेट बन्द रहेछ। भित्र जान त पाइएन, तर बाहिरबाट हेर्दा पनि यो दरबार निकै आकर्षक र भव्य देखिन्छ।
रानीको दरबार यो चाहिँ गेट बन्द रह।
तपाईँ सिन्धुलीगढी जानुभएको छ? सिन्धुलीगढीको यो यात्रा तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। यदि तपाईँ पनि इतिहासलाई सम्झन, हेर्न र अवलोकन गर्न चाहनुहुन्छ वा इतिहासलाई सम्मान र माया गर्नुहुन्छ भने यो ठाउँ एकपटक पक्कै पुग्नुहोला। हवस् त, धन्यवाद।